साथीहरूमा रातिको गढीमाई मन्दिरको घटना हो। राति करिबन 9 र 10 बजेको करिबनमा 4 जना नगर प्रहरी मन्दिरमा थिए सुरक्षाको हिसाबले र मन्दिरको माथि परेवाहरू थियो र परेवा संरक्षणको लागि सधैँ चाहिँ रातिमा पनि नगर प्रहरी केही रहन्छ त्यहाँ मन्दिरमा। तर त्यहाँ 4 जना नगर प्रहरी थियो, प्रहरी साथीहरू पनि 1-2 जना थियो। त्यो बेला 81 15-20 जनाको समूहमा आएर चाहिँ मन्दिरमा जुत्ता चप्पल लगाएर चाहिँ मन्दिरमा परेवा लुट्न लाग्यो। लुट्दाखेरि प्रहरीले, नगर प्रहरीहरूले चाहिँ उनीहरूले धपाउन खोज्यो। धपाउँदाखेरि उल्टै नगर प्रहरीमाथि हातपात गर्यो र हातपात गर्दाखेरि नगर प्रहरी आफ्नो सुरक्षामा 1-2 सट्का चाहिँ हानेको अवस्था छ। कसैले केही भएको छैन, कसैले केही ठुलो चोट पनि लागेको छैन। तर चाहिँ मन्दिरमा जुत्ता चप्पल लगाएर र परेवा लुट्छ भने त त्यहाँ चाहिँ नगर प्रहरीको काम के हो? त्यही सुरक्षा गर्ने काम हो। र त्यो सुरक्षाको क्रममा चाहिँ 1-2 जना केटालाई चाहिँ त्यो नगर प्रहरीको सानो लट्ठीले चाहिँ हिर्काएको छ। नगर प्रहरीले कुट्दाखेरि चाहिँ नगर प्रहरीले आफ्नो आत्मरक्षाको लागि चाहिँ हिर्कायो। त्यहाँ हिर्काएपछि साम्य भयो, सबैजना त्यहाँ भाग्यो। भागेपछि अब गढीमाई मेलाको सन्दर्भ हो। गढीमाई मेलामा धेरैजनाले यसपालि लुट्न पाएन, धेरैजनाले चाहिँ जग्गाको दलाली गर्न पाएन, भेटी संरक्षण भयो, धेरैजना भेटी पनि लुट्न पाएन। यसपालि धेरै मिडियाहरूमा अहिलेदेखि नै आइरहेको छ कि मेलाको हिसाब छैन, धेरै लुटिली हाल्यो, के गर्यो। तर म आज यो पत्रकार सम्मेलनको मार्फत नै भन्न चाहन्छु, गढीमाईको मेलामा यसपालि हामीलाई नाफा नै भएको छ। हामीले यो खिचडीको मेलाको चल्ते र केही उपसमितिहरू बढी सङ्ख्यामा भएको हुनाले उनीहरूको बैठक पनि बसेको छैन। उनीहरूलाई निर्देशन पनि हामी दिएछौँ कि तुरन्तै हिसाब गरेर चाहिँ हामी 10-15 गतेसम्म चाहिँ हिसाब सार्वजनिक गर्नुपर्छ भने त्यो हामी निर्देशन गरिसकेका छौँ। र वडा अध्यक्ष मनोज गुप्ताले घर घरमा घुमेर सत्यनारायण कुशवाहा, शिवचन्द्र कुशवाहा लगायतका व्यक्तिहरू, मोतीलाल कुशवाहा, जुन चाहिँ तास काण्डमा तपाईहरूलाई सर्वविदितै छ कि त्यो तास खेल्दाको क्रममा पुलिसले समातेर मुद्दा चलाइदियो, त्यो पनि रिस ममाथि नै छ। तास खेल्ने र तास खेल्ने घरमै जुवा खेलाउने र पुलिस लग्दाखेरि मेयरको भने दुश्मनी गर्ने, त्यो पनि सबजनालाई जग जाहेर छ। यिनीहरूले सबजनालाई उचालेर टोलको हो हाम्रो चाहिँ गढीमाई, बाहिरको मान्छे किन आउँछ समितिमा, किन हेरचाह गर्न खोज्छ, हामीले गर्ने हो। अब गढीमाई माता चाहिँ अब एउटा टोलको छैन, हामी सबैको माता हो, हाम्रो पुरै बारा जिल्लावासीको माता हो, हाम्रो नेपालको माता हो, हाम्रो हिन्दू जति सनातनी धर्मको मान्छे हो सबको हाम्रो माता हो। र त्यो माताको व्यवस्थापनको पक्षमा अब अहिले जाँदा धेरै पसलहरू पनि त्यहाँ बल जबरजस्ती पसलहरू पनि धेरैजनाले सटर ताला मारेर र सटरहरूमा प्रवेश गरेको छ मेलाको अवस्थामा बिना सहमतिको, बिना तपाईँको एग्रिमेन्टको चाहिँ पसलहरू चाहिँ भित्र पसेको छ। त्यो सबै डरले उनीहरूले चाहिँ एकजुट हामी चाहिँ यहाँ चाहिँ ताण्डव गर्छौँ भने कसैले केही खोज्न आउँदैन, हामी जे मन लाग्छ त्यो जुन चाहिँ सटरमा बस्न पाउँछौँ, जे गर्न मन लाग्छ त्यो हिसाबले चाहिँ षड्यन्त्रपूर्वक युवाहरूलाई, बच्चाहरूलाई, नयाँ नयाँ बच्चा र युवाहरूलाई चाहिँ त्यहाँ उचालेर आज गढीमाई मन्दिरमा, गढीमाई मन्दिरको त्रिशूलमा गएर लाठी प्रहार गर्ने रिस मसँग छ, रिस नगर प्रहरीसँग छ। गढीमाई माताको त्रिशूलमाथि चाहिँ केही मुस्लिम समुदायका मान्छे, सबै मुस्लिमहरू होइन, केही त्यसबाट मुस्लिम समुदायका केटाहरूले, केही, सबै मुस्लिमहरू होइन, म सबलाई म जातीय द्वन्द्व गराउन चाहेको होइन, तर केही मुस्लिम समुदायका केटाहरूले, भिडियो छ हामीसँग, पुरै प्रमाण छ, हामी त्रिशूलमा गएर चाहिँ लाठीले मार्ने, मन्दिरमा गएर तोडफोड गरेको छ, दान पेटिका तोडेर पैसा लुटेको छ, घन्टी तोडिदिएको छ, पङ्खा तोडिदिएको छ, सिसी क्यामेरा भाँचिदिएको छ। र त्यसपछि पुरै यो धार्मिक ठाउँमा पुरै चाहिँ आतङ्क मचाइदियो उनीहरू। हाम्रो त्यहाँ सबै मिडियामा आयो कि मेयरलाई थुनेको छ। हामी संयमित भएर चाहिँ मैले गएँ, उनीहरूसँग पहिले वार्ता गरेँ। 150 जनाको समूहमा म एक्लै गएँ, उनीहरूसँग वार्ता गरेँ कि दोषीमाथि कारवाही गर, कारवाही हुन्छ, तपाईँहरू टेन्सन नगर्नु, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ। हाम्रो सूर्य साहबसँग कुरा भएको छ, तपाईँहरू अब जे भयो जे भयो तपाईहरू घर जानुस्। त्यो बखत चाहिँ दुई तीनवटा नगर प्रहरीलाई, महिला प्रहरीलाई पनि बेसरी कुटेको छ, तिनीहरू इलाजमा गएको छ र महिला प्रहरी तैपनि मैले के भने कि तपाईहरू घर जानुस् र यसको चाहिँ हामी चाहिँ न्याय गर्छौँ, दोषी हुन्छ त्यसलाई चाहिँ हामी कारवाही गर्नेछौँ भनेर भने। उनीहरू गइसकेको अवस्थामा यो चाहिँ मनोज गुप्ता, सत्यनारायण कुशवाहा, शिवचन्द्र, मोतीलाल लगायतका व्यक्तिहरूले उचालेर फेरि ल्याएर मन्दिरसम्म तोडफोड गर्न लगायो, धर्मशालामा पनि ढुङ्गा सुङ्गा गर्यो। मेरो चाहिँ पक्षको मान्छे त्यहाँ लगभग 700-800 मान्छे थियो, 700-800 मान्छे थियो। सबजना मेरो मुखदर्शी बनेर मसँग बेरी बेरी फोनमा चाहिँ एकदम के गरौँ हामी, वार गरौँ के गरौँ, मैले सबलाई उ गरेँ। आफ्नै गाउँठाउँका हो, सबले बुझेको छैन, धेरैजनाले चढाइदिएकोमा यिनीहरू आइसकेको छ, सबैले कुरा बुझेको छैन, यसकारण आइसकेको छ। आफ्नै जनता हो, हामी चाहिँ यहाँ गढीमाईको मन्दिरमा चाहिँ झगडा नगरौँ, सबलाई सम्झाएर बुझाएर 2-3 घन्टासम्म सम्झाएर बुझाएर त्यहाँ चाहिँ हामीले हाम्रो तर्फबाट कसैलाई केही यता तर्फबाट भएन, उल्टै हाम्रो नगर प्रहरी कुटाएको छ। पुलिसले पनि हाम्रै नगर प्रहरीमाथि चाहिँ धपाउन खोज्यो, लाठीले पनि हानिदिनु भयो, तैपनि सब सम्मिलित भएर चाहिँ नगरपालिका त्यो धर्मशालामा चाहिँ बसेर र 2-3 घन्टासम्म चाहिँ पटक पटक सब मान्छेले बोलाएर बोलाएर मैले वार्ता पनि गरेँ। अब उहाँहरू दुई चारजनाको मनसाय नै छैन कि जहाँ वार्ता गर्ने चाहिँ मारपिट नै गर्ने चाहिँ उद्देश्य रहेको छ, उहाँलाई चाहिँ वातावरण गढीमाईको खराब गर्ने ऊ रहेको छ। त मेरो भनाइ के छ भने म गढीमाई पञ्चवर्षीय मेलालाई एकदम सभ्य र भव्य पार्नमा एकदम एकजुट भएर हामी सबै समुदायका मान्छेलाई समेटेर चाहिँ एकजुट बनाए र एकजुट बनाएर सभ्य र भव्य मेला बनाए। अहिले चाहिँ गढीमाईमा दिनहुँ 10,000 20,000 मान्छे भक्तजनहरू आइरहेको अवस्था छ र यस्तो अवस्थामा चाहिँ उपद्र गर्ने र गढीमाईको भेटी लुट्ने, गढीमाईका भौतिक संरचनामा जुन चाहिँ खलल पुर्याएको छ, क्षति पुर्याएको छ, म तपाईँको मिडियाको साथीहरूसँग म अपिल गर्न चाहन्छु कि दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर म तपाईँहरूलाई चाहिँ यो पत्रकार सम्मेलनको मार्फत म भन्न चाहन्छु।
Anything question?
यो मेयर साहब, कति जतिको क्षति भएको थियो त्यो विषय पनि भन्नु न।
अब यसमा यकिन यसमा क्षतिको कुरा लिएर यसमा चाहिँ यकिन भएको छैन अहिले, तर धेरै क्षति पुर्याएको छ मन्दिरमा।
कुनै सम्भव।
मन्दिरमा गएर तोडफोड गर्नु, कुनै एउटा नगर प्रहरीसँग झगडा भयो, एउटा बच्चाको झगडा भयो, चाहे जे भयो।